के प्रेसर लो
हो र? होइन, यतापट्टि जाँच्नुपर्छ, भालेको त कहाँ त्यहाँ जाँचेर हुन्छ।
जान्ने नहुने डाक्टर भन्दा।
अब हो र?
भालेर फेरि त्यत्तिकै ल्याएको छ, डाइपर साइपर लगाइदिनु छैन।
ड्राइभर च्यातियो कि?
त्यो हग्यो भने यति राम्रो कोटमा, यो पनि भाडाको कोट हो। यो भालेलाई चाहिँ होइन अलिकति यो पहिला पनि यस्तै हुन्थ्यो।
पहिल्यैदेखि यस्तै भइरहने, अनि डाक्टर कहाँ लानुपर्ने थियो। आज चाहिँ मूल डाक्टर भनेर लिएर आएको नि यहाँ।
म त ठिक पार्छु, तपाईँ चिन्ता नगर्नु, म औषधि लेखी पठाउँछु। 6-7 दिनको औषधि सरासर खानु दिनु भने खोइ फेरि एकचोटि प्रेसर त यसको निकै नै खोइ अलिकति यसलाई सास फेर्न पनि गाह्रो भएको रहेछ।
हालिदिनु त मेरो सास अलिकति यसलाई।
होइन, यसको म चिन्ता नगर्नु, यसको उपचार भनेको होइन अपरेसन गर्नुपर्छ, यसको घाँटी छिनाउनु पर्छ होइन। त्यो केही भएन भने अपरेसन गर्नुपर्छ यसको होइन।
त्यो चाहिँ डाक्टरले छिनाउने हो कि जल छिनानी हुन्छ?
अपरेसन म गर्छु नि, बरु के आँटिएको आचार
ए, टाउको छिनाएर यता चिरेर पो अपरेसन गर्ने त।
चाहियो भने आम्रा भुँडी दिउँला न,
मलाई चाहिन्न आम्रा फुली त डाक्टर साहबले खानुपर्छ नि।
अनि एकदम राम्रो केयर गर्नु होला, तातो पानी दिनु होला होइन। अलि
तातो तातो पिरो त खुवाइराखेको छ,
अलि अमिलो पिरो कम गर्नु।
अमिलै खान खोज्छ त।
अमिलै खान खोज्छ कतै यो भाले प्रेग्नेन्ट त होइन खोइ।
प्रेग्नेन्ट जस्तै छ।
अमिलो खान खोज्यो भने त यो भाले प्रेग्नेन्ट पनि हुन सक्छ।
त्यही होला जस्तो शङ्का लाग्छ क्या मलाई।
अनि पोथी कता छन्?
पोथी?
साथमै हो?
पोथी त साथैमा हो,
साथमै भन्दा प्रेग्नेन्ट हुन सक्छ यो भाले है।
साथमै हो पोथी त, तर
त्यसो भए प्रेग्नेन्ट पनि रिगता छुट्यो भन्छ भन्दैन।
भन्दैन, रिङ्गटा छुट्यो त भन्दैन, अलि हिँड्नलाई अलि गाह्रो भयो त।
अलि राम्ररी समाउनु न, तपाईँ बिरामी भएर यस्तो निचाऱ्यो भने कस्तो हुन्छ?
पेसेन्ट
बिचरा आँसु आइसक्यो, चर्को हुँदो रहेछ।
अनि।
अब हाम्रोमा होइन, अब यसलाई चर्केर छ, यसलाई।